दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहस शिक्षामा क्रान्ति अन्तर्गत रहेका छौँ र विशेष गरेर शिक्षामा क्रान्ति आउने जुन अभियान छ यो चाहिँ हामी तुलना गर्दैछौँ 100 वर्ष पछिका अहिले लोकतन्त्र प्रजातन्त्रदेखि लिएर सबैको अभ्यासहरूले साँच्चै शिक्षामा अहिलेसम्म क्रान्ति आउन सकेको छ कि छैन अथवा त्यो नौलोपन दिन सकेको छ कि छैन, जसले गर्दा गृहस्थ शिक्षा अथवा स्वास्थ्यदेखि लिएर जीवनमा परिवर्तन भएको छ कि छैन भन्ने कुरालाई नै यो समग्र रूपमा हामीले यो बहस गर्ने प्रयास गरेका छौँ। यसका धेरै आयामहरू छन्। शिक्षा क्रान्ति अन्तर्गत धेरै आयामहरू मध्ये आज एउटा आयाम जोड्दैछौँ जसमा कोरोनाको विषयमा रहेर कोरोनासित सम्बन्धित रहेर हामीले यो विषयमा चर्चा गरेछौँ कि शैक्षिक क्षेत्रलाई कस्तो असर गरेको छ, नगरपालिकाले या स्थानीय सरकारले कस्तो समन्वय गरेको छ र अभिभावकको रोल चाहिँ यसमा कस्तो रहेको छ भन्ने विषयमा चाहिँ हामी यो बहसलाई केन्द्रित गर्दैछौँ। यति बेला हामीसित हुनुहुन्छ सैना मैना प्याप्सनका अध्यक्ष भोजराज पौडेलज्यू हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर सिद्धार्थ मेमोरियल एकाडेमीको प्रिन्सिपल त हुनुहुन्छ नै, तर त्योभन्दा पनि शैक्षिक व्यक्तिको रूपमा लामो समयदेखि चाहिँ यो क्षेत्रमा आफ्नो पहिचान चाहिँ स्थापित गर्नुभएको छ। तपाईँलाई स्वागत छ।
Thank you sir.
जस्तो यो धेरै बहसहरू गरियो यो छलफलमा, तर मैले एउटा जान्न चाहेको पहिलो प्रश्नको रूपमा मैले राखेँ, जस्तो सैना मैना नगर शिक्षा समितिको सदस्य हो तपाईँ, होइन?
हजुर हजुर
तर त्यो शिक्षा समितिमा तपाईँ हुनुहुन्छ, तर पनि स्थानीय सरकारले हामीलाई सपोर्ट गरेन भनेर होइन प्राइभेट सेक्टरका जुन तपाईँहरू हुनुहुन्छ नि यो जुन प्राचार्यहरू असन्तुष्टि पक्ष देखिन्छ, किन?
हजुर,
त्यो मिटिङमा त तपाईँ पनि बस्नुहुन्छ नि त, फेरि
धन्यवाद सर। खास गरेर म नगर शिक्षा समितिमा छु र नगर शिक्षा समितिले सबै कुराहरू छलफल गरेर गर्ने प्रक्रियाहरू धेरै कुराहरू छन्। यद्यपि नेपाल सरकारले र हाम्रो चाहिँ वर्तमान संविधानले यो समाजवाद उन्मुख शिक्षा भनेर लगाएको र त्यही अनुसार अब यो राज्यको निकाय पनि जान पर्ने बाध्यात्मक क्रियाकलाप रहेका हुनाले पनि हामीले जे जे कुराहरू राख्यौँ त्यही त्यही कुराहरू हुने सक्ने सम्भावनाहरू न्यून रहे र हामीहरूका कुरा सुनिन्छ र हामीहरूका भावना सुन्ने काम भएको छ र हामीहरूका कुरालाई कहीँ कतै सम्बोधन थोरै धेरै सम्बोधन गर्दै जाने प्रयत्न भए पनि हामी जति रूपबाट जुन रूपबाट हाम्रो कन्ट्रिब्युसन छ, हामीले नगर शिक्षामा जुन किसिमको योगदान गरेका छौँ त्यही किसिमको योगदानको मूल्याङ्कन भएको छैन भन्ने कुरा हामी निजी तथा आवासीय विद्यालयका सम्पूर्ण प्राचार्यहरूको भनाइ पनि हो र हामी यो क्षेत्रमा यति धेरै काम गरेका छौँ, नगरलाई सपोर्ट गरेर जाँदा जाँदै पनि जुन किसिमको हामीलाई उत्साह उमङ्ग रहन पर्थ्यो र हामीलाई जुन किसिमबाट अगाडि हेर्ने दृष्टिकोण तय गर्नुपर्ने थियो त्यो भएन कि भन्ने गुनासो रहेको छ।
हुन पर्थ्यो के त्यस्तो भयो कि हुन पर्थ्यो के?
हामी समाजका मान्छे, यहाँ हामी समाजमा रहिसकेपछि यही नगरपालिकाभित्रका विद्यार्थीहरूलाई पढाएका छौँ। झन्डै झन्डै 18-20 हजार विद्यार्थी भएको ठाउँमा हामीले करिब करिब 12-15 हजार विद्यार्थी त हामीले पनि पढाएका छौँ। यो राज्यले गर्ने कामै हामीले गरेको हुनाले राज्यलाई सहयोग गरेका हुन्, यिनी सहयोगी हुन्, हाम्रा कोअपरेटिभ हुन् र यिनीहरूलाई सँगै लैजानुपर्छ भनेर चाहिँ त्यही किसिमको भावना साथ हामीलाई उत्साह दिनु पर्थ्यो र हामीलाई त्यही किसिमको सपोर्ट हुन पर्थ्यो र हामीलाई त्यही किसिमबाट अगाडि जाने हामीलाई उत्साह दिने ठाउँमा यो उही भन्छ नि सिस्नाले पोलो मन मन, कहिले कहिले कस्तो गर्दैन भने हामीले भनेका कुरा सुने चाहिँ गर्ने, तर यथार्थमा चाहिँ परेको कुरा इम्प्लिमेन्टेसनको लागि चाहिँ नगरभित्रबाट गरिने निकायले नगरेको महसुस हामीलाई लागेको छ।
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् न, केमा गरेन तपाईँ, के मनमा नै पोल्यो? प्राविधिक शिक्षाको लागि पनि तपाईँहरूले पनि पाउनुभएको ठाउँ छ, तपाईँले पैसा शुल्क उठाएर चाहिँ तपाईँले विद्यार्थीलाई पढाइराख्नु भएको छ होइन, फाइदा पनि लिइराख्नु भएको छ। अब स्थानीय सरकारले के गरेन, मनमा नै केले पोलिरहेको छ भन्नुहोस् त?
नै खास कुरा हामीले भन्न खोजेको के हो भने हामीले फी ल्याएका छौँ, सरहरू यही हुनुहुन्छ र यो निकाय यहाँको चाहिँ सम्पूर्ण एकाडेमिक सिएनहरूले हामीले लिएको फी कति लिएका छौँ र हाम्रो चाहिँ त्यो आर्थिक व्यवहार गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा घिउ खाए पनि गौवा त्यही छ, हामीले प्रष्ट थाहा छ सबैलाई। अब तपाईँ हामीले लिने काठमाडौँका भेलीका चाहिँ विद्यालयहरूका भेलीको यति फी लिएछन् भन्ने हिसाबले हेर्ने हो भने त हामी धेरै फी लिएको ठाउँमा रहेका हौँला, त्यो कुरा फरक पर्ला। र हामीले चाहेको के हो भने यिनीहरू पनि समाजका मान्छे हुन्, यिनीहरूले हामीलाई सहयोग गरेका छन्। शिक्षाको क्षेत्रमा यो चाहिँ के अरे संस्थागत विद्यालयको भूमिका ठुलो छ, यिनीहरूलाई पनि हामीले साथसाथै लैजान पर्छ। तर
ल ल, कुन ठाउँमा साथमा लगेन भन्ने कुरा कुन ठाउँमा लान पर्यो तपाईँलाई?
अब कस्तो छ भने राज्यले गर्ने कुनै किसिमको चाहिँ सामाजिक कामहरूमा चाहिँ पनि हामीहरूको खोजी कम छ। राज्यले गरिने, राज्यको तर्फबाट गरिने ती तपाईँका चाहिँ विभिन्न किसिमका पुरस्कारहरूका कुरा, अन्य कुराहरूमा पनि हामीलाई व्यवस्था गरिएको छ। र मलाई कहिले कहिले त लाग्छ एउटा क्लबको अध्यक्षभन्दा पनि तल भइयो, यत्रो संस्था चलाइएछ, यति व्यवस्थित गरिएछ, यति राम्रो गरिएछ, तर खै त नगरपालिकाले खोजेको हामीलाई, खै त हामीलाई सोझेको, हामी त्यो रूपमा के के समस्या छन् हाम्रा भनेर खै त बुझ्न कोसिस गरेको, हामी त्यो लेभलमा पुग्दा के के कामहरू गर्न कोसिस गऱ्यौँ र के के गर्दा हामी त्यहाँ पुग्यौँ भनेर खै त काउन्सेलिङ गरेको, त्यो गर्दा राम्रै नगरपालिकालाई राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो। यद्यपि नगरपालिकाले हामीलाई चाहिँ आँखाचिम्म गरेर केही पनि गरेका छैन भन्न खोजेको होइन, तर हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षाभन्दा हाम्रो कन्ट्रिब्युसनभन्दा उहाँहरूले गर्ने व्यवहार चाहिँ अलिकति सौतेलो व्यवहार छ। यो व्यवहारमा चेन्ज हुनपर्छ भन्ने मेरो भनाइ हो। यद्यपि के हो भने संविधानभित्रैबाट रहेका हुनाले राज्यको स्वरूपमा चाहिँ केन्द्रीय राज्य, प्रादेशिक राज्य र स्थानीय सरकारले हामीले पनि त्यही फलोअप गर्न पर्ने भएर गरेका हौँ भन्नुहुन्छ भने त हामीलाई केही भन्न परेन। नै भने हामीले गरेको योगदानलाई यो समाजभित्रका व्यक्तित्वहरूबाट बुझ्ने र नगरपालिकाले हामीलाई पनि उत्साह दिने काम गर्नुपर्छ है, यिनीहरूले गरेका छन् है भन्ने कुरा चाहिँ त्यति पनि भन्नलाई चाहिँ डराउनु पर्छ जस्तो लाग्दैन। त्यही नभने भएर चित्त दुखाएको छ।
भन्नुको मतलब असन्तुष्टि छ, तर प्रष्ट रूपमा चाहिँ सम्मान शिक्षकलाई गर्ने व्यवहार अन्य स्कुलका शिक्षकलाई या स्कुललाई गर्ने व्यवहार चाहिँ तपाईँहरूलाई भएन भन्ने कुरा होइन?
होइन, प्राइभेट सेक्टरका अथवा चाहिँ संस्थागत विद्यालयहरूले गरेको योगदानका आधारमा त्यही किसिमको उत्साह, उमङ्ग र सम्मान, सद्भाव र चाहिँ सामुदायिक विद्यालयमा रहनुभएका सरहरूको हिसाबभन्दा फरक किसिमले राज्यको निकायले गर्यो कि भन्ने जस्तो लाग्यो।
तपाईँले त फेरि यस्तो नि, फेरि समान त कसरी? तपाईँले त अब बोर्डिङ चलाएको जति पनि हुनुहुन्छ उहाँले त हामीले फरक किसिमले चलाएका छौँ, हामी त सामुदायिकभन्दा धेरै ठाउँमा छौँ, ठुला छौँ भनेको त आफ्नै कुरा गर्नुहुन्छ त तपाईँले त।
होइन, हामीले के भनेका छैनौँ भने हामी पृथक हुन खोजेका होइनौँ, हामी ठुला छौँ भनिराखेका पनि छैनौँ। हामीले राज्यलाई सहयोग गर्छौँ, राज्यको नियमभित्र चाहिँ
गुणस्तरीय विद्यार्थी जन्माएका छौँ हामीले, अरूले भन्दाखेरि भनेर त भन्नुभएको छ नि त।
क्वालिटी एजुकेसन त हामीले जन्माएकै छौँ, हामीले राम्रो गरेकै छौँ, हाम्रो अनुसरण गरेर राज्य हिँड्न खोजेकै छ। यता र उता जे भने पनि के हो भने हामीले गरेका कुराहरू प्राइभेट सेक्टरबाट भएका कुराहरू चाहिँ राम्रा कुरा जति टपक्क टिप्ने, सट्ट लैजाने, यही मेथडबाट जानुपर्छ भन्ने किसिमले जानुभएको छ। हामी त्यो हिसाबले त हामी अग्रपङ्क्तिमा छौँ, तर हामीले जुन किसिमले काम गरेको त्यही किसिमको चाहिँ हामीले जो जो गरिराखेका छौँ र भइराखेका छ नि त्यो किसिमको मूल्याङ्कन, उचित मूल्याङ्कन गर्ने किसिमको सोच उहाँहरूको आत्मामा राम्रो गरेका छन् भने पनि बाहिर एक्सपोज नभएका कुराको गुनासो हो।
ल भनिदिनु पऱ्यो नि त, के हो त्यो एक्सपोज गरिदिनु पर्ने, त्यो बाहिर ल्याइदिनु पर्ने, के
एक्सपोज भन्ने त संस्थागत विद्यालय राम्रो गरेका छन्, सामुदायिक विद्यालय त्यही अनुरूप चल्न खोज्नका लागि संस्थागत विद्यालयको अनुकरणीय छन्, अनुसरणीय छन् र यिनीहरूले व्यवस्थित छन्, अब्बल छन्, सबल र सफल छन् भन्ने त्यो भन्ने मात्रै होइन, हामीलाई गर्ने व्यवहार जहाँ चाहिँ जसै नगरपालिकाले गर्ने कुनै बेलामा चाहिँ पुरस्कृत गर्ने कुरामा हामीलाई किन छुटाउनु पर्यो?
भनिदिनु पऱ्यो, त्यति भन्दै पुग्छ। फेरि
यत्रो नगरसभा भइराखेको छ, नगरपालिकाका ती कुराहरू हुन्छन्, हामीलाई किन नखोज्ने? संस्थागत विद्यालयले के सहयोग गरेन नगरपालिकालाई? नगरपालिकाले सबै सहयोग गरेको छ। यद्यपि हामीले के भनेको भने कतिपय कानुनी प्रावधानका बावजुद पनि नगरपालिकाले हामीलाई के कहीँ न कहीँ ठाउँमा सम्बोधन गर्न कुरा चाहिँ खोजे जस्तो हामीलाई चाहिँ यो छारो फालेको त हामीले बुझेका छौँ, यद्यपि तिमीहरूलाई पनि हामीले खोजेका छौँ भने जस्तो हो। तर हामीले के बुझेका छैनौँ भने नगरको शिक्षाको प्रगतिका लागि, नगरको शिक्षालाई चौतर्फी विकासका लागि
त्यो त शिक्षा शाखा नै अब भनिदिनुहोस्, सैना महिना नगर शिक्षा समिति तपाईँ आफै स्वयं त्यहाँ टेबल टक गर्न किन सक्नुहुन्न? फेरि त्यहाँ गएर ताली बजाउने, खुसी हजुर हजुर भनेर हिँड्ने, तर बाहिर आएर सन्तुष्टि असन्तुष्टि पोखेर के हुन्छ?
होइन, यस्तो छ सर, नै त्यहाँ कति दिन ताली बजाएँ, कति कुराहरू राखेँ, कति व्यवस्थित कुराहरू राखेँ, कति समस्याहरू एक्सपोज गर्ने कोसिस गरेँ, त्यही समितिलाई थाहा छ।
भनेपछि शिक्षा शाखा प्रमुखले हेर्नु भएन तपाईँको कुरा होइन?
जहाँसम्म लाग्छ हामीले यस उहाँहरूले चाहिँ अब यो हाम्रा बाध्यता हुन्, हाम्रा कुराहरू पनि हुन् भन्ने किसिमले टोपल्ले जस्तो स्थिति रहन्छ। यद्यपि मैले के भन्छु भने संस्थागत विद्यालयको हिसाबले राख्न पर्ने कुरा कुनै कमी राखेका छैन। मैले के लाग्छ भने संस्थागत विद्यालयले राम्रो गरेका छन्, राम्रो छ भन्नलाई डराउनु पर्दैन भनेको छु मैले।
यहाँ त सिद्धार्थ मेमोरियल जुन एकाडेमीको प्राचार्य भएर तपाईँ आउनुभयो होइन, त्यसपछि शिक्षामा त्यसले नयाँ रूप फेरेको अवस्था देख्न सकिन्छ होइन।
हजुर,
अब यहाँ बौद्धिक व्यक्तिहरू सैना महिनाबाट एसई पहिलाको एसएलसी र एसईमा चाहिँ जति पनि पास हुन्छन् त्यसमा सिद्धार्थ मेमोरियलको कमी चाहिँ छैन, राम्रो पोजिसनमा छन्।
हजुर सर,
त्यहाँका विद्यार्थीहरूको बोल्ने शैली, हाइजम्प प्रतियोगिता, नृत्य सबै कुरामा चाहिँ उहाँहरूको चाहिँ त्यो देखिन्छ एउटा होइन, चरित्र चाहिँ राम्रो देखिन्छ।
हजुर सर, हजुर।
तर जति पनि अहिले शिक्षा शाखामा सैनामैना नगरपालिका हाम्रो बुटोलभन्दा अगाडि बढ्दैछौँ भन्ने कुराहरू चाहिँ आइरहेको अवस्थामा फेरि पनि मैले तपाईँलाई अरूलाई प्रश्न सोधेँ, फेरि सोधेँ, तपाईँहरू हुँदाहुँदै फेरि पनि यहाँका विद्यार्थीहरू बुटोल जाने परम्परा अझै रोकिन सकेन। यो त लाजको मर्नु हो नि त तपाईँको लागि, होइन र?
सरले कुरा राखेको कुरामा कस्तो लाग्छ भने माइग्रेसन फर the betterment भन्छ। अब यहाँका विद्यार्थी बुटोल जानु, बुटोलका विद्यार्थी पोखरा काठमाडौँ जानु, पोखरा काठमाडौँका विद्यार्थीहरू चाहिँ विदेश जानु, अथवा चाहिँ तात्कालीन समयमा पनि नैनीताल अथवा चाहिँ तपाईँको चाहिँ के अरे विभिन्न ठाउँमा जाने प्रक्रियाहरू रहे।
यो त मैले कक्षा 8सम्मको मात्रै कुरा गरेँ, 10 कक्षा कुरा गरेको छु, सामान्य 1 कक्षादेखि 10 कक्षासम्मको।
र 10 कक्षाको पनि कुरो के हो भने सर,
ए नर्सरी एलकेजीमा जाने विद्यार्थी छन् यहाँदेखि कलोनीदेखि कति किलोमिटर छ थाहा छ बुटोल?
यसो छ सर, कस्तो हुन्छ भने यस्तो हो एजुकेसन।
20 किलोमिटर, 15 किलो, 18 किलोमिटर होइन लगभग
हामीले के भन्छौँ भने विद्यार्थीले रोजेको र खोजेको शिक्षा पाउन पर्छ।
पर्छ।
अभिभावक त्यो किसिमको चाहिँ मोरालिटीमा जान पर्छ। अभिभावकहरूले त्यो चाहनुभयो भने हाम्रा आउनुपर्छ भन्ने बाध्यात्मक कुरा राखेर अनि चाहिँ आर्टिफिसियल कुरा गर्नु हुँदैन। जस्तै मलाई के लाग्छ भने यो हब बनाउने प्रयत्न हामीले गरेका छौँ। हामीले भन्दा बेटर त उपमहानगरपालिकामा केही फरक देख्नु भएको भएर जानुभएको छ भने उहाँहरूले जान पाउने राइट्स छ,
तर गुणस्तरीय शिक्षा दिनुभएको छैन यो हिसाबले, उहाँको भन्दा राम्रो छ कि छैन तपाईँ? छैन त्यसो।
बेटर छ। हामी कम्पिटिसनमा जानेमा जान्छौँ।
अनि कसरी यो कुरा किन बुझाउन सक्नु भएन फेरि?
यस्तो हुन्छ सर, कस्तो हुन्छ भने एजुकेसन भनेको त trust us, believe us and will follow you भन्ने कुरा हुन्। जब अभिभावकहरूले सर म बुटोलै बस्छु, बुटोलमै रहन्छु, बुटोलमा छु, मैले त्यहाँ जान चाहन्छु भन्नुभयो भने कसैले पनि तपाईँको चाहिँ तपाईँको इच्छा हो, अभिभावकको इच्छा हो, उहाँहरूले रोजेको र खोजेको शिक्षा त पाउन पर्यो नि। मेरा क्वालिटी छ भन्दैमा जस्तै मान्नुहोस् कि काठमाडौँमा बुढा छ त्यही मात्रै गएको छ नि त त्यहाँ, अनि त्यहाँको लिटिल एन्जल छ त्यही मात्रै गएको छ नि त, पोखरामा गण्डकी बोर्डिङमा मात्रै गएको छ नि त, त्यो जान पाउने अधिकार सुरक्षित हुनुपर्छ।
हामीले नै अब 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 सैन्यमा नगरपालिकाको शिक्षा समितिको मिटिङ हुँदाखेरि अथवा तपाईँको त आधिकारिक नभए तापनि सिसो एउटा सङ्गठन छ, त्यो मिटिङ हुँदाखेरि हामीले चाहिँ बुटोलका विद्यार्थीलाई यहाँ ल्याउन सक्ने खालको खुबी जनमनको त्यो स्रोत गुणस्तरीयको प्रचार गर्न पर्यो भन्ने कुरा उठ्छ कि नै?
प्रजातन्त्रभित्र यही छ। आछन् सर, मैले भन्छु
मिटिङ हुन्छ कि नै? हुन्छ कि नै?
मेरै स्कुलमा बुटोलको बच्चा उहीँबाट बसमा चढेर आउने गर्छ र मान्नुहोस् हामीले पनि तामनगरसम्मका बच्चा त ल्याएकै छौँ, हुन्छ।
होइन, ठिक ठिक छ, होइन मिटिङ हुन्छ कि नै? मिटिङमा कुरा हुन्छ कि नै?
र यो के हो भने तामनगरसम्मका त बच्चा त आएका छन् हाम्रा।
आएका छन्।
अब हामीहरू कहाँ भएका चाहिँ हजारमा तपाईँको चाहिँ 10जना, 15जना, 20जना, 25जना जाने कुरा नर्मल।
यो कुरा नर्मल लिन पर्यो।
यसलाई के मान्नुपर्छ भने we must feel it is, we must take it very
हाम्रो गुणस्तर ठिक छ, तर चाहिँ केही चाहिँ जानुहुन्छ।
जान पाउने राइट्स छ, उहाँहरूले चुज गर्ने अधिकार छ, त्यो अधिकार हामीले सधैँ सुरक्षित गर्नुपर्छ। उहाँहरूलाई चाहिँ राम्रो खोज्न पाउने अधिकारमा सुरक्षित गरेको हुनाले नै हामीले त्यो किसिमको वातावरण दिएको।
अब तपाईँहरू त एकदमै स्वार्थी निक्लिनु भयो। हेर्नु भोला सर, टिचर भनेको त यस्तो मान्छे हो, आफू मरेर बच्चालाई आफ्नो शिष्यलाई बचाउँछ होइन। हामी चाहे दधी भन्नाले हामी यो महाभारत हेरौँ होइन, शिवका ती जति पनि शनिदेखि लिएर जति पनि सिरियलहरू हेर्छौँ पुराना, त्यसमा चाहिँ शिष्यको भूमिका यस्तो छ कि एउटा गुरुले आफूले नखाएर शिष्यलाई गएर खुवाउँछ।
हजुर।
तर तपाईँले त पहिला सुरु आफूले खोपाइन र ठुलो रुवाबासी होइन भन्नाले बहुत धेरै चाहिँ नेपालभरि नै प्रश्न खडा गरे, हामीलाई शिक्षकलाई भएन, हामीलाई भएन भनेर नारा जुलुस गरियो। एनप्याप्सन सैन्य भनेको अध्यक्ष विद्यार्थीको लागि भनेर बिचरा कसैले भन्दैन होइन। अब बल्ल बल्ल सुरु भएको छ।
अब रह्यो कुरो के हो भने सर, अब राज्यको पोलिसी के छ भने अङ्क र पङ्क्तिमा रहेकालाई अगाडि भनेर राज्यले ल्याएको पोलिसीलाई फलोअप गरिदिएको हो। अब विद्यार्थीका अगाडि त मास्टरै हुन्छ, हामी शिक्षकै रहन्छौँ। पहिला हामीहरू अगाडि रहेको हुनाले मैले त आजै बिहान पनि के सोचेको थिएँ, सुन्नुहोस् सर, मैले अझै भनिदिन्छु
भुरा सर, हजुर भुरा सर, तपाईँ त नेता जस्तो मान्छे, तपाईँले यो कुरा त गर्नुहुन्छ होइन, यथार्थ कुरा मनबाटै भन्नुहोस् त, हामी चुकेकै हौँ साँच्चै?
नै, मलाई के लाग्छ भने राज्यले ल्याएको पोलिसीभित्र गएको हो।
गुरु र शिक्षकलाई, गुरु र चेलालाई सँगै लगाइएन भने हामी चाहिँ त स्कुल बन्द गर्न तयार छौँ, नारा जुलुस गर्छौँ भन्न सक्ने पर्छ।
विद्यार्थीलाई हामीले त्यो कुरा अडान गरे भए त फेरि निजी स्कुलहरूले चाहिँ बच्चा पढाउन हिसाबले यो गरेका हुन्। यो त हामीले ल्याएको नारा मात्रै होइन, हामी स्कुल जान्नौँ भनेर त सामुदायिकका मित्र आदरणीय गुरुहरूबाटै निक्लिएको थियो। यद्यपि हामीले बरु कुनै सामाजिक सञ्जालमा यस्ता कुरा पोस्ट गरेका थिएनौँ, तर हामीले के भनेको भने हाम्रो एउटा मलाई भन्न दिनुहोस्, हामीहरू एउटै कुरा के हो भने अग्रपङ्क्तिमा रहेका मान्छेहरूले त्यो किसिमको फेसिलिटी पाउँछन् भने हामी पनि अग्रपङ्क्तिमा र धेरैभन्दा धेरै चाहिँ अभिभावक, धेरैभन्दा धेरै विद्यार्थीहरूका बिचमा रहने हुनाले हामीले पनि त्यो किसिमको सुविधा पाउनलाई राज्यले त्यो किसिमको पहल गर्नुपर्छ भन्ने किसिमको पहल हामीले गरेका र यो राज्यको पोलिसीभित्र रहेको हुनाले हामीलाई कुनै गुनासो छैन, हामीले गलत गऱ्यौँ जस्तो लाग्दैन।
कर्म
तर रह्यो अभिभावक, राज्यले के पोलिसी ल्याइदिएको भए हुन्थ्यो भने 1 वर्षदेखि 5 वर्ष, 5 वर्षदेखि 12 वर्ष, 12देखि 18, अनि त्यसपछि सबै विद्यार्थीलाई लगाउने, सबै चाहिँ के अरे कर्मचारीलाई लगाउने, बुढापाकालाई लगाउने, त्यसपछि बल्ल चाहिँ शिक्षक कर्मचारीलाई लगाइदिने भने हाम्रो कुनै गुनासो पनि रहन्थेन, अप्ठ्यारो पनि रहन्थेन। यो राज्यले ल्याएको पोलिसी मानेको हुनाले तपाईँहरूलाई धन्यवाद सर भनिदिने हो।
दर्शकवृन्द, विशेष गरेर यो जुन संवाद चल्दैछ, मैले यसलाई चाहिँ सैना मैना प्याप्सनको अध्यक्षको रूपमा या भनौँ एउटा नेतृत्व लिडरको रूपमा चाहिँ मैले अन्तर्वार्ता राख्दैछु। यो एउटा स्कुलको सरकारको विषय होइन कि समग्र एउटा चाहिँ अध्यक्ष भनेपछि कि सैना मैनाको प्याप्सनको एउटा अभिभावक पनि हो र जवाबदेही चाहिँ उहाँप्रति धेरै छ, उत्तरदायित्व धेरै छ। त्यही नै मैले यहाँ लिने प्रयास गरेको छु। जस्तो कि तपाईँहरूले लाउनुभयो सुई होइन, सबै शिक्षकले लाउनुभयो, भ्याइयो,
यो प्रोसेस छ, कोही हिजोसम्म चाहिँ धेरै जसो शिक्षक साथीहरूले लगाउनु भयो, दोस्रै डोज लगाइयो।
शिक्षकहरूले लगाइसक्नुभयो, पहिलो खोप र दोस्रो खोप लगाइयो होइन।
हजुर,
अनि हाम्रो ड्राइभरले लाउनुभयो, गुरुले
हामी सबैले शिक्षक कर्मचारीहरूलाई जुन नगरपालिकाबाट आएको नोटिस अनुसार त्यो प्रयत्नको हिसाबले हामीले पहल गऱ्यौँ र सम्भवतः धेरै जसो साथीहरूले लगाउनु भयो।
लगाउनु भयो होइन। अब रह्यो विद्यार्थीका कुरा, तपाईँहरू त सुरक्षित हुनुभयो होइन, तर चाहिँ अब राज्यले चाहिँ न स्कुल नखोल्नुहोस् भन्दा भन्दा पनि भित्र अब हामी सुरक्षित भइयो के अरे भनेपछि घरका स्कुलमा लिएर आएर लुकीछुपी चाहिँ क्लास सञ्चालन भएको अवस्था चाहिँ छ होइन।
हजुर, यस्तो छ सर, हामीले के भन्छौँ भने अब हामीले स्पेसल्ली मैले चलाएकै छैन, मैले के सुन्नुहोस् है, तर मलाई के लाग्छ भने हामीले राज्यका स्कुलहरू मैले भनेको थिएँ नगरपालिकामा अनलाइन मात्रै चलाम, अनलाइन बाहेक अर्को नचलाम।
तपाईँलाई मैले भनिसकेँ यहाँ सम्बोधन तपाईँ एउटा मात्रै होइन, यहाँ तपाईँको स्कुलको कुरा होइन
त्यहाँ मेरै शिक्षा समितिमा बसेको सामुदायिकको सर हुनुहुन्थ्यो, हाम्रा त जम्मा 5% बच्चा आउँछन् सर, कसरी चल्छ भन्ने सरहरू त हुनुहुन्छ त त्यही शिक्षा समितिमा। म त कस्तो भन्ने मान्छे भने जबसम्म चाहिँ व्यवस्थित रूपमा तपाईँले भने जस्तै सबै बच्चाले खोप लाउँदैन, सबैले अनलाइन मात्रै जाऊँ न त, we are ready. संस्थागत विद्यालय तयार छन्, तर भएको कुरो के हो भने राज्यको नियम उल्लङ्घन गर्नुभएका चाहिँ त्यही हाम्रा चाहिँ सामुदायिकका साथीहरू हो त। कोहीले बिहान 6 बजे आएर बोलाउनु छ, कोहीले त्यो एक ट्रिप पढाउनु छ, 9 बजे बोलाउनु छ, 2 बजे बोलाउनु छ, 4 बजे बोलाउनु छ। यो त हामीलाई कस्तो भइदियो भने हामी सबै हाम्रा सबै अभिभावकले अनलाइनमा जान्छौँ भन्ने किसिमको डाटासहितका हामीले व्यवस्था गरेका थियौँ। तर के भइदियो भने फल्नु त चल्यो नि सर, तपाईँको चल्दैन, फल्नु त चल्यो नि सर, तपाईँको चल्दैन, सरकारी त चल्ने नि सर, तपाईँहरू डराउनु भएको भन्ने कुरा भयो। त्यसै चाहिँ के भयो भने हाम्रा साथीहरूले कोही कोहीले जसलाई अनलाइनमा अप्ठ्यारो छ उहाँहरूलाई चाहिँ दूरी कायम गरेर व्यवस्थित गरेर अप्ठ्यारो नहुने किसिमले अभिभावकहरूले आफै लाने व्यवस्था, लाने ल्याउने व्यवस्था गरिदिएमा भन्ने कुरा छ। तर म यो कुरामा आफै लाने ल्याउने व्यवस्था गर्नपर्छ भन्दा पनि आफ्नो विद्यालयको भेहिकलमा लाने ल्याउने व्यवस्था गरे सुरक्षित हुन्छ, व्यवस्थित हुन्छ, राम्रो हुन्छ। यो नाटक बच्चालाई दुःख दिने, अभिभावकलाई दुःख दिने, अभिभावकले पसिना छोड्ने, विद्यार्थीले दुःख पाउने काम भन्दा आफ्नो विद्यालयको भेहिकलमा अनि सेनिटाइज गरेर व्यवस्थित रूपमा विद्यालय लाने र ल्याउने गरेर जो जो अभिभावक अनलाइनमा उपयुक्त हुनुहुन्न, जसलाई चाहिँ अनलाइनको शिक्षा उपयुक्त छैन भन्ने किसिमको छ भने सबै किसिमको स्वास्थ्य मापदण्ड प्रयोग गरेर चाहिँ प्रयोग गराए के ल्याउनै हुन्न, ल्याउने भने आफ्ना विद्यालयको भेहिकलमा ल्याउनुपर्छ भन्ने मान्छे हो। यो मैले यही किसिमको मैले चाहिँ सधैँ के भन्छु, नगरमा पब्लिक बसमा त्यति धेरै मान्छे बस्छ अनि त्यो बच्चा कसरी खाजिएर गएको छ? बरु स्कुलकोमा त स्कुलभित्र आफ्ना कोठाभित्र बस्ने मात्रै साथी रहने हुनाले विद्यालयको भेहिकल नै बच्चाका लागि स्वास्थ्यका लागि सुरक्षित पनि त्यही छ अनि अभिभावकका लागि व्यवस्थित र भरपर्दो पनि त्यही रहेको हुनाले यदि चलाउने भने विद्यालयको भेहिकल चलाउनुपर्छ, नभए अनलाइनमा जाम, सबै जाम, एकजना बच्चा पनि कुनै सरकारी विद्यालयका साथीहरूले नल्याउनुहोस्, हामी नल्याएर पढाउन तयार छौँ, तयार छौँ। यसमा गुनासो छैन सर, हामीलाई कुनै राज्यका अङ्गले गरेको के अरे नियमको उल्लङ्घन हो अनि चाहिँ एकातिर नोटिस पठाइदिए गर्ने अर्कोतिर घुमाउरो हिसाबले तपाईँले चलाउनुहोस् भन्ने जस्ता काम गर्न भएन। यो के हुन पर्यो भने
भने जे लेखेको छ ठ्याक्कै त्यो पालना हुनु पऱ्यो होइन।
ट्याक्क पालन हुन पर्यो। हामीलाई यसो भयो, यी भयो नि त, यही के भयो भने तपाईँको चाहिँ अनलाइनबाट भर्ना गर्ने भन्ने हो हामीलाई, हामी अनलाइनबाट भर्ना गर्ने भन्यौँ अनि चाहिँ आनन्द इन्ट्रान्स एक्जाम।
700 विद्यार्थी 800 भर्ना गर्ने भनेर प्रचार, फल्ला स्कुलका 200 ल्यायौँ 300 ल्यायौँ भनेर प्रचार, अनि त्यहाँ गएर परीक्षा लिने नाटक, यस्ता नाटक सर मैले भन्छु यो नाटक उहाँहरूले कुन किसिमले मन्थन गर्नुभएको छ त्यो गलत गर्नुभएको छ। जुन किसिमबाट चाहिँ राज्यको सामुदायिक विद्यालयले अहिले सबै विद्यालयलाई भनेको छैन, यहाँ जुन कोही कोही म हुँ हामी चाहिँ धेरै राम्रा भयौँ भन्ने कथा मलाई लाग्छ, उहाँहरूले जुन कथा गरिराख्नु भएको छ कलेक्सनको कथा, त्यो कथासित हाम्रो कुनै किसिमको चाहिँ के छैन भने सन्तुष्टि चाहिँ छैन। किन सन्तुष्टि छैन? तपाईँको गएर होला भन्नु होला, त्यसरी क्वालिटी आउने होइन नि सर, भनेर गुणस्तर आउने होइन नि, भनेर नमुना हुने होइन नि, भनेर मोडल हुने होइन नि। एकजना मान्छेलाई चित्त बुझ्यो भनेर हाम्रो पार्टीको मान्छेको प्रभाव छ भनेर त्यसैलाई मोडल स्कुल भन्दैसी भएर हुने भने त भइहाल्यो त, के बिग्रो र। तर क्वालिटी चाहियो नि त। मोडल भएका कुरा त हामी जस्तो हामीले पनि त पढाउँदा 32 वर्ष बिताएको छु त मैले त पढाउँदा त कस्तो मोडल स्कुल भन्ने त हामीलाई पनि त थाहा छ के अरे। हामी त्यो मोडल स्कुलमा के हामीले अब्जर्भ गरेर छैनौँ र कस्ता के के छन् भन्ने कुरा, ती उहाँहरूले अहिले गर्न थालेका कुरा त हामी 10 वर्ष अगाडि प्रयोग गरेका छौँ। 10 वर्ष अगाडि छन् हाम्रा लाइब्रेरी, 10 वर्ष अगाडि छन् हाम्रा साइन्स ल्याब, 10 वर्ष अगाडि छन् हाम्रा कम्प्युटर ल्याब, 10 वर्ष अगाडि छन् हाम्रा सेनिटाइजरका, 10 वर्ष अगाडि हामीले प्याड चाहिँ दिन थालेका थियौँ। के को त्यो पूर्ति गर्नु पर्यो, ती कुरासित मलाई चित्त बुझ्दैन। त्यही भएर ऐ भनेको थिएँ नि मैले, हामीले गरेका कुरा सुन्न नसक्ने, हामीले गरेका कुरा देखे नि, तर चाहिँ घुस प्राइभेटले यस्ता गरेका छन् राम्रो गरेका छन् भन्ने, तर चाहिँ मान्छेका अगाडि चाहिँ प्रशंसा र पुरस्कार चाहिँ संस्थागत विद्यालयले नदिएर सामुदायिकलाई दिने भएर चाहिँ चित्त दुख्या हो। त्यसैले हजुरले के बुझ्नुहोस् भने हामी तपाईँहरूले निरीक्षण गर्नुहोस्, भोलिदेखि एकजना बच्चा पनि हामीले के गर्ने छैन भने लुकाएर पढाउनु। लुकाएर मैले त आज पनि भनेको, हाम्रा करिब करिब 1500 विद्यार्थी छन्, मैले 150 बच्चा पढाएर के गर्छु? अरू चाहिँ 10% बच्चा पढाएर चाहिँ 90% के गर्ने? यो सिस्टम गलत छ, लुकेर पढाउने सिस्टम गलत हो। अनलाइनमा लाने अथवा चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट मेथडमा जाने अथवा टोल शिक्षामा व्यवस्थित गर्ने होइन भने चलाउन पाउने भने सिफ्ट वाइज बनाइदिने, कक्षा नर्सरी एलकेजी युकेजी एक दिन अथवा चाहिँ त्यसपछि 1 2 3 4 एक दिन, अर्को चाहिँ त्यो गराम। हामी सबै नगरपालिकाले भनेका स्वास्थ्य मापदण्ड मानेर एक शब्द पनि पर नगरेर एउटा कुरा पनि नेग्लिजेन्स नगरेर काम गर्छौँ त। हामीलाई के को डर? यो उही छ नि, उही बर्मैले काटिने के को हामीलाई डर? हामीलाई केही पनि डर छैन, कुनै टेन्सन पनि छैन। संस्थागत विद्यालयले राम्रो गरेका छौँ, हामीले प्रयत्न गरेका छौँ।
भयो सर, विद्यार्थी गए योचोटि कमी आएको छ भर्नामा।
हजुर राजा, यस्तो छ, यो भर्ना हो। यो भर्नाका बेलामा केही बच्चा वरपर जान्छन्, त्यसलाई सहज मान्ने मान्छे हो। 200 जाँदा मेरा 300 आउँछन्, मेरा जानीभन्दा आउने धेरै हुनाले जानी आउने भइराखेका छन्। अब जान पनि पऱ्यो, जहाँ रोज्नु भएको छ, जहाँ खोज्नु भएको छ जानु छ, त्यसमा गुनासो केही पनि रहेन। अब रहेका आएका बच्चाहरूलाई यथाशीघ्र चाँडो यो चाहिँ यो दैविक प्रकोपबाट मुक्ति भएर पढाउन पाएको भए गुनासो कोही छैन।
यो अवस्थामा तपाईँहरू लाग्नु भएको छ है, यस्तो तपाईँहरूको चाहिँ अब यो शिक्षाको लागि नै जति पनि बहस हुँदैछ, गुणस्तरीय शिक्षा कसरी आउँछ, भरममा पर्न भएन अभिभावकहरू होइन, समाज परिवर्तनका लागि यस्तो चाहिँ विद्यार्थी जन्मिन पर्यो, जति लगानी भएको छ नि त्यसले समाजमा चाहिँ उज्यालो छरोस् भन्ने मात्रै यो कार्यक्रम नियत हो।
हजुर हजुर हजुर
तर यो भन्दै गर्दाखेरि बोर्डिङ स्कुलले त पैसा त कमाएको छ नि, उसले त पैसा लिएर पढाएको छ नि त यत्रो भन्ने मान्छेहरूको एकदमै उ छ। अनि यो बेला यो भन्दै गर्दाखेरि सामुदायिक भन्दा त यो जुन तपाईँहरूको जुन यो निजीको छ स्कुलहरू छ, यसले चाहिँ सेनिटाइजरमा यिनीहरूमा त विशेष अलि पृथक गर्न पर्ने हो नि होइन?
हजुर, यसो छ सर, हामीले स्वास्थ्यका सबै मापदण्ड प्रयोग गरेका छौँ। हामीले के गर्छौँ, बसमा चढ्दा पनि सेनिटाइज गर्छौँ, क्लासमा सेनिटाइज गर्छौँ, बच्चा इन्ट्री जाँदाखेरि सेनिटाइज, थर्मोगनले चेक गर्छौँ, टोल ठाउँ ठाउँमा चाहिँ व्यवस्थित गरेका छौँ। गएर मैले भन्छु स्पेसल्ली हामीले गरेका कामहरू अनुकरणीय र अनुसरण छैनन् भने तपाईँहरू आएर चाहिँ यहाँनिर you are not doing right work भनिदिनुहोस्, हामी we are ready to follow the media.
तपाईँको
अर्को अझै मैले भन्छु के भने पैसा उठाउने भन्ने कुरा हो सर। मैले त के भन्छु भने पैसा त सरहरूले क्यालकुलेट गर्नुहोस्। कुनै बच्चालाई 1 घन्टा पढाए बापत, 40 मिनट पढाए बापत एक कप चियाको पनि 25 रुपियाँ पर्छ। अब हजुरले चाहिँ 30 दिनमा 30 कप चिया दिनुभयो भने कति पैसा पाउँदो रहेछ मास्टरले, यो मूल्याङ्कन।
यो त बाहिरको कुरा हो, यो आम जनतामा भएको दिमागमा भएको कुरालाई मैले भन्दैछु।
नै अझै भन्छु सर, अझै मैले के भन्छु भने सर, अभिभावकलाई त हामीले के भन्छौँ भने म त प्रश्न भन्ने मान्छे हो, सरकारीमा जानुहोस्, त्यहाँ नास्ता पनि दिएको छ, जानुहोस् उतै, अनि होइन भने हामीले थोरै धेरै चार्ज लिन्छौँ भन्छौँ। यो हामीले त्यहीबाट उठाएर अझै अर्को हामीले पोलिसी ल्याएको थियौँ संस्थागत विद्यालयले, भाउचर सिस्टम गरौँ न त। मेरो स्कुलको नजिकको सामुदायिक विद्यालयले लिने त्यो सरकारबाट लिने सम्पूर्ण खर्चको हिसाब निकालौँ, हामीलाई पनि भाउचर त्यही अनुसार विद्यार्थी गनेर दिउँ, त्यही खर्चले हामीले चलाउँछौँ त। We are ready, government ready हुनु पऱ्यो नि त। हामी तयार छौँ। राज्यको जनताप्रति ज्यादै टिठ मान्ने सरकारले यो गरिदिए त भयो त। मेरो विद्यालयमा आउने छप छपी विद्यार्थी गर्ने, प्री नर्सरीमा कति, नर्सरीमा कति, प्री प्राइमेरीमा कति, अनि आधारभूतमा कति, अनि हाई स्कुलमा कति भनेर निकाल्ने। राज्यको खर्च यति विद्यार्थी पढाउँदा यति आउँछ, भाउचर सिस्टममा जाऊँ भनेर भोलि सुरु गर्न भनिदिनुहोस् त, हामी तयार, we are ready. किन राज्य चाहिँ किन टिठ माने चाहिँ गर्ने, यतातिर हामीलाई टिठ, जनतालाई टिठ माने चाहिँ गर्ने, अनि हामीले राज्य काम गर्ने, हामीलाई गाली गर्ने।
अब यसमा त धेरै कुराहरू छन्, तर अब अभिभावकको रोल अहिलेको यो कोभिडको बिचमा रहेर सरकारको त कुरा गर्यो यत्रो बेरसम्म, शिक्षाको पनि कुरा आए, अब भनिदिनुहोस् अभिभावकको रोल कस्तो छ यसमा?
हजुर हजुर। अब हामीले सुरुमा पनि पढ्दाखेरि के पढायो भने parents are the first teachers, school is the first, home is the first school भनेर पढ्यौँ। अभिभावक नै आफ्नो विद्यालय, आफ्ना विद्यार्थीको प्रमुख गुरु हुनुहुन्छ। उहाँहरूले आफ्ना विद्यार्थीहरूलाई धेरै कुराहरू सिकाउन सक्नुहुन्छ। उहाँहरूले आफूले जानेका र आफूले भोगेका कुरा मात्रै सिकाए पनि बच्चाले थुप्रै व्यवहारिक ज्ञान जान्छ, पहिलो। दोस्रो, विद्यालयले दिएका कुराहरूलाई उहाँहरूले विद्यार्थीहरू आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरू भाइ बहिनीहरूलाई सँगै राखेर विद्यालयले के के गरिराखेको छ, हामीले के के गर्नुपर्छ भने अहिले हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू उहाँहरूका काखमा रहेको हुनाले उहाँहरूले अब्जर्भेसन गरिदिने र उहाँहरूले चाहिँ पढाएका कुराहरूलाई चाहिँ बच्चालाई पढ भन्ने लगाइदिने र रोल गरिदिन पर्यो र मोडल प्यारेन्ट्स बनिदिन पर्यो। र मैले के भन्छु भने हाम्रा सम्पूर्ण अहिलेको अभिभावकहरू धेरै पढिलेखेका एकाडेमिक भइसक्नु भएको छ। केही 10% 15% मान्छेहरू अझै पनि अरूले सिकाइदिन पर्ने कुरा रहेको होला, तर सबै पढे लेखेकाहरूले बच्चाहरूलाई चाहिँ नजिक राखेर विद्यालयले गरेको चाहिँ सिकाइ प्रक्रियालाई सहयोग पुर्याइदिनु भयो भने हामी चाहिँ यो अनलाइन टिचिङ मेथड जुन छ त्यो सक्सेस पनि हुन्छ, त्यसको वैकल्पिक रूप पनि हुन्छ। यसलाई के बुझ्नुपर्छ भने स्कुल खोलिदिए पार लान्थे, त्यसपछि मोबाइल बन्द गर्थे भन्दा पनि स्कुल खुले पनि यो अनलाइन पद्धति जारी राख्नुपर्छ है सर, हाम्रो बच्चाले सिकिरहनु पर्छ है सर, हामीले जानिरहनु पर्छ है सर, हामीलाई यी समस्या परे सर हजुरको जान्ने मान्छे यहाँ पठाइदिनुहोस् न सर, हामीले मैले त यही भनिदिएको छु। जसको अनलाइनमा अप्ठ्यारो छ, अभिभावकलाई ह्यान्डलिङ गर्न अप्ठ्यारो छ, टिचरका घरै पठाइदिएको छु, उहाँहरूलाई समस्या परेका कुराहरू हामी बुझिदिएका छौँ, बच्चाका चाहिँ कपी किताबहरू चाहिँ लेखेर ल्याएका होमवर्क चेक गरिदिएका छौँ, होमवर्क दिएर पठाएका छौँ। अप्ठ्यारो भएका चिजहरूमा सबै कुरा चाहिँ अभिभावकसित हामी एकै ठाउँमा छौँ। र मैले त के भन्छु भने अभिभावकहरू हाम्रा भगवानहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सधैँ श्रद्धा र सम्मानपूर्वक उहाँहरूलाई कोअपरेसन गरेका छौँ। र विद्यार्थी भाइ बहिनी त हाम्रा आँखा हुन्, तिनीहरू नहुँदा हाम्रा आँखो फुट्यो भने संसारै देख्दैनौँ। त्यसले हामीले विद्यार्थीलाई यही वेल गाइड गरेर। तर के भयो भने चाहिँ बच्चाहरूले फ्री फायर खेले, बच्चाहरूले यो गरे यो गरे भन्ने गुनासा पनि आएका छन्। यो कस्तो भने sir, innovation of new technology and challenges to appear भन्ने कुरा रहन्छ। नयाँ कुरा आएको हुनाले बच्चाहरू केही कुरामा क्युरियस एन्ड स्टडियस हुँदाखेरि यो पछि के पाइन्छ भन्दै खोज्दै गइराखे, खोज्दै जाँदा नयाँ कुरा केही पत्ता लगाएका परिस्थिति आए र जसले गर्दा बच्चाले थोरै कुराहरू चाहिँ पढाइमा भन्दा नयाँ कुरामा डाइभर्ट भएर गए र जसका कुरालाई चाहिँ स्लोली एन्ड ग्रेजुअली यो पनि के हुन्छ भने बच्चाहरू सही ठाउँमा आउनका लागि वेल गाइड गर्दै जाऊँ।
कम हुँदै जान्छ,
यो आयो बच्चालाई गाली गर्नभन्दा पनि हामीले के गर्दा के के कुराहरू गर्दाखेरि बच्चाहरू सही क्षेत्रमा आउनुहुन्छ भनेर हामीले कोसिस गर्ने हो। हामी त्यो कुरामा लागेका छौँ।
अभिभावक र सबै लाग्नु पर्यो होइन यसको विरुद्ध।
लाग्ने।
धन्यवाद सर तपाईँलाई।
मेनी मेनी thanks, मेरा कुरा राख्ने मौका दिनुभयो। मैले यहाँहरूका बिचमा यहाँ साझा टिभी विशेष गरेर हजुर र चाहिँ हाम्रो चाहिँ यो साझा टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु। र हाम्रा राखेका कुराहरू, मैले राखेका कुराहरू कुनै व्यक्ति विशेष र संस्था विशेष अथवा सरकारका कुरा नभएर हामीभित्र रहेका केही पेनिङहरू छन्। हामी यो नगरपालिकाभित्रका चाहिँ सिटिजन हो, नागरिक अधिकार हामीसित पनि छ। हाम्रामा पढाउने पनि यहाँका अभिभावक हुन्, उहाँहरूलाई भोट दिने पनि यहीँका यिनी अभिभावक हुन्। हाम्रामा पढाए बापत ती अभिभावकले सजाय पाउन पनि भएन, प्राइभेटमा पढाए बापत ती शिक्षकले पनि सजाय पाउन भएन र प्राइभेटमा पढे बापत ती विद्यार्थीहरूको डिस्क्रिमिनेसन पनि हुन भएन। किनभने संसारमा दुनियाँमा कोही यस्तो छैन कि तपाईँको चाहिँ राज्य आफै लाएर के गर्ने भने यो तपाईँको चाहिँ दुई थरीको चाहिँ शिक्षा छ है भनेर चाहिँ आफै लाउने अनि आफैले फेरि सरकारी मिडियममा चाहिँ बोर्डिङ भनेर किन फी उठाइराख्नु भएको छ त? अब अन्त्य गर्न भन्नुहोस् न त। 600 भन्ने, 1200 भन्ने, 1500 भन्ने, हामीले 1200 पढाएछ भने उहाँहरूले 600 किन? फ्री होइन एजुकेसन? फ्री एजुकेसनमा जानका लागि यहाँहरूको मिडिया अब के लाओस् भने सामुदायिक स्कुलले सुको पैसो उठाउन पाइँदैन। म अहिलेको प्रिन्सिपल नभएर नागरिक भएर भन्दाखेरि पनि के भन्छ भने 1 रुपियाँ नउठाइकन क्वालिटी मेन्टेन गरेर हिसाबले पढाओस्। अर्को कुरा के पनि गरोस् भने हाम्रा विद्यार्थीहरू भर्ना 6 काला 8मा भर्ना गर्ने, अनि हाम्रा बच्चा जाँदाखेरि चाहिँ मार्कसिट सर्टिफिकेट पनि नचाहिने, हाम्रो बच्चा पास भएको कि फेल भएको केही पनि थाहा नहुने, अनि सबै विद्यालय सामुदायिक विद्यालय अथवा चाहिँ प्राइभेट विद्यालयहरूमा यो चाहिँ आफआफ्ना विद्यालयबाट बच्चा जाँदाखेरि मार्कसिट सर्टिफिकेट चाहिन्छ भन्ने किसिमको कन्सेप्ट ल्याइदिनका लागि यो मिडियाले पहल गरोस् र यहाँले कुरा राख्नुभयो। मैले भनेका कुराले कहीँ कतै व्यक्तिगत आफिस अथवा संस्थागत रूपमा चाहिँ केही अप्ठ्यारा कुरा अथवा सरकारका कुनै पक्षसित गएको भए त्यो म फेरि के भन्छु भने त्यो मेरो अन्तरात्मादेखि नागरिक अधिकारभित्र रहेको कुरा व्यक्त गरेको हुनाले यो त्यही किसिमले बुझिदिनका लागि सबै श्रोतागण र आदरणीय अभिभावक र हामी सबै यो विद्यालय सञ्चालन गर्ने प्राज्ञिक शिक्षक मित्रहरू र प्राचार्य मित्रहरूलाई अब फेरि के गरौँ भने फेयर गेम खेलौँ। Fair game, we are ready to play and compete with you with your fair game. र राज्यको निकायलाई त अझै मैले आफै पनि नगर प्रमुखसित भन्ने गर्छु, सुरु गरौँ न त, मेरै स्कुलबाट सुरु गरौँ, सरकारी स्कुल भयो सिद्धार्थ मेमोरियल एकाडेमी भनेर राज्यले अर्को स्कुलमा बिल्डिङ बनाउने भन्दा हाम्रो स्कुल किन्ने, हाम्रो भ्यालुएसन गरिदिने, म सरकारी स्कुलको हेडमास्टर बन्ने, I'm ready. होइन भने गरेको कुरालाई त भन्न सिक्नु पर्यो, हामीले गरेका कुरा अनुसरण गर्नु पर्यो, हामीलाई धन्यवाद दिनु पर्यो, शुभकामना दिनु पर्यो, राम्रो छ भनिदिनु पर्यो नि त। के हामी गैर कानुनी चोर जस्तै लुकेर काम किन गर्न पर्यो? हामी गैर कानुनी छौँ भने यो बन्द गर्नुपर्छ संस्थागत विद्यालय छिटै, होइन भने हामीलाई काम गर्ने उत्साह दिनुपर्छ भन्दै सबै श्रोतागणदेखि सबैलाई चाहिँ धन्यवाद, आभार र कृतज्ञता व्यक्त गर्दै शुभ सन्ध्या भन्दै यो मौका दिएकोमा फेरि पनि तपाईँलाई धन्यवाद टक्राउँदै ओझेलमा पर्न चाहन्छु। हस्त धन्यवाद, thank you, जय होस्।
भोजा सर यति बेला हामीसँग हुनुहुन्थ्यो र विशेष गरेर यो चर्चा परिचर्चा विशुद्ध भनिसकेको छ यो शिक्षाको गुणस्तरको विषयमै हो, शिक्षाको अधिकारको विषयमा र समाजमा राम्रा व्यक्ति उत्पादन गर्ने क्रमका जुन घोतक तत्त्वहरू छन्, जुन घोलकहरू छन्, त्यसलाई हामीहरू चिन्ने, ती उत्तोलकहरूलाई हामीले पहिचान गरेर प्रयोग गर्ने र समग्र शिक्षा एउटै शिक्षा र त्यो शिक्षा चाहिँ सबैको समान हुनपर्छ, सबैले पाउनपर्छ, सबै डक्टर हुन पाउनुपर्छ, सबै इन्जिनियर हुन पाउनुपर्छ। गरिब भएर डक्टर पढ्न नसक्ने र चाहिँ धनी भएर चाहिँ कम मार्क्स लेखेर चाहिँ डक्टर बन्ने त्यो पनि अन्त्य हुनपर्छ। त्यसको बहसको रूपमा हामीले जे जति यहाँ चर्चा गर्ने प्रयास गऱ्यौँ, यो चर्चा आगामी दिनमा अझै बृहत रूपमा लाने प्रयास गर्नेछौँ र भोजा सरसित विशुद्ध आज हामी संस्थागत रूपमा चाहिँ धेरै कुरा गरेका छौँ र फेरि प्रतिबद्धता तपाईँलाई जनाउँछु, फेरि आगामी दिनमा फेरि भोजा सरलाई लिएर आएर हामी फेरि बहस गर्नेछौँ। किन सामुदायिक र अब त्यो बेलामा जुन बेलामा चाहिँ सामुदायिकलाई हेला गर्ने र आज कम्पिटिसनको कुरा गर्दैछन्, आज के कारण रह्यो त्यसमा, त्यो विषयमा चाहिँ अर्को चाहिँ यो बहस चाहिँ हामी जोड्नेछौँ। यति बेला म कार्यक्रम प्रस्तोता भुवन जीसी पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
Thank you, जय होस्।